सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा आजदेखि सुरु भएको हाम्रो सभ्यता कार्यक्रममा रत्नावली शर्मा र नवीन दाहाल स्वागत गर्दछौं।
सभ्यता मानव जातिको भौतिक एवं अभौतिक क्रियाकलाप हो, जहाँ कुनै पनि राष्ट्र वा जातिको गौरव र उन्नतिको सूचना पाइन्छ। हिमवत्खण्डमा अवस्थित नेपाल विविध जातजाति, भाषा, धर्म, संस्कृति र कलाको अगाध भण्डार हो। नेपाल संसारकै पुराना राज्यहरु मध्ये एउटा अविच्छिन्न स्वतन्त्र राज्य भएकाले यसको सामाजिक संरचना, संस्कृति र सभ्यता मौलिक प्रकृतिको छ। प्राचीन र अस्तित्वकालदेखि नै किराँत, लिच्छवी, मल्ल र शाहकाल हुँदै अहिलेसम्म आइपुग्दा नेपालका आफ्नै विशेषता रहेका छन्। वैदिक संस्कृतिको जरा, बुद्ध शान्तिको बीज र विविध जात जातिहरूको मौलिक परम्पराको समष्टि स्वरूप नै नेपाल हो।
हिन्दू वैदिक परम्पराबाट बढी प्रभावित नेपालको सभ्यता कति पुरानो होला? यही सभ्यताको खोज अनुसन्धानलाई विभिन्न विज्ञहरुबाट पस्कने जमर्को गर्नेछौं। यद्यपि संस्कृति र सभ्यता उस्तै भए पनि यसमा भिन्नता पाउन सकिन्छ। त्यो के हो भने संस्कृति समयानुकूल परिवर्तन हुँदै जान्छ भने त्यसकै स्थापित मूर्त अमूर्त स्वरूप नेपालका धर्म दर्शन, कला, वास्तुकला, भाषा साहित्य, जीवनशैली, संस्कार, लोक संस्कृत चाडपर्व आदिले नेपाली सभ्यताको गौरव बढाएका छन्। यही गौरवपूर्ण सभ्यता सम्झने र सम्झाउने हाम्रो प्रयास रहनेछ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक मंगलबार बिहान 7 बजेको समाचार पछि करिब 15 मिनेट हामी यहाँहरूसँगै रहनेछौँ। कार्यक्रममा इतिहासविद, पुरातत्वविद, संस्कृतिविद लगायत व्यक्तित्वहरू हाम्रो प्रस्तुतिका मूल स्रोतका रूपमा रहनुहुनेछ।
हामी मूलतः एकजना विज्ञसँग हाम्रो सभ्यतामा केन्द्रित रहेर केही शृंखलाहरु प्रस्तुत गर्ने गर्छौं। आजदेखि यही क्रमको सुरुवात संस्कृत वांगमय, नेपाली इतिहास, पुरातत्त्व, संस्कृति, लिपि जस्ता महत्त्वपूर्ण विषयका विज्ञ प्राध्यापक दिनेशराज पन्तसँग कुराकानी गर्दैछौं। आजदेखि केही हप्तासम्म यहाँहरूले नेपालको सभ्यताका विषयमा उहाँका विचारहरू सुन्न सक्नुहुनेछ। प्रस्तुत छ उहाँसँगको कुराकानी।
अब हाम्रो अथर्व परिशिष्ट भयो, कौटल्य अर्थशास्त्र भयो, मूल सर्वास्तिवाद विनय वस्तु इत्यादि ठाउँहरूमा नेपालको प्राचीन कालदेखि नै उल्लेख पाइन्छ। अब नेपालको इतिहासमा प्रामाणिक ढङ्गले वंशावलीहरूको आधारमा कुरा गर्दा गोपाल वंशहरूदेखि उल्लेख पाइन्छ। त्यसलाई पनि हाम्रो पशुपतिको आविर्भावसँग त्यो जोडिएको छ। गोपाल वंशीहरू भए, त्यसपछि महिषपाल वंशीहरू भए, त्यसपछि किराँत वंशीहरू भए। यो चाहिँ तात्कालिक अवस्थाभन्दा धेरै पछिको, अहिलेभन्दा करिब 600 वर्ष अगाडिको थितिराज मल्लको पालामा लेखिएको गोपाल राजवंशावलीबाट हामी बुझ्छौँ। किराँतकालपछि लिच्छवीकाल आयो। लिच्छवीकालको चाहिँ अहिलेसम्म हामीले करिब 250 जति अभिलेखहरू पाएका छौँ। लिच्छवीकालका वैशिष्ट्य, लिच्छवीकालमा बनेका ग्रन्थहरू त स्पष्ट रूपमा हामीले पाएका छैनौँ, तर ती अभिलेखहरूका भाषा सौष्ठवहरू यति छन् कि महाकवि कालिदास, भवभूति, भारवि, माघ आदिसँग दाँजिन्छन्। त्यसमा पनि सबै कुरा संस्कृत भाषामा वर्णन गरिएको छ, चाहे गद्य होस् चाहे पद्य होस्। तर त्यसमा केही अड्डाका नाम, केही ठाउँका नाउँ, केही नदीनालाका नाम, केही चाहिँ करका नामहरू संस्कृतेतर भाषामा छन्। त्यसलाई किराँत परिवारको भाषा भनेर विद्वानहरूले निर्णय गरेका छन्। जस्तो शैलस्तम्भ क्रियारम्भे केदुमबाटो नियोजित, हामीलाई थाहा छ शैलस्तम्भ क्रियारम्भे पनि संस्कृत हो, नियोजित पनि संस्कृत हो, तर केदुमबाट त संस्कृत होइन। यो चाहिँ किराँत परिवारको भाषामा केदुमबाटले माइलो अथवा बलियोलाई जनाउँछ। त्यसैले लिच्छवीकालभन्दा अगाडिको किराँतकालमा पनि हाम्रो यताको सभ्यता माथिल्लो ढङ्गको थियो। त्यहाँ महत्त्वपूर्ण अड्डाहरू थिए, जस्तो कुथेर भन्ने अड्डाको नाम पाइन्छ लिच्छवीकालका अभिलेखमा आएका। कुथेर त संस्कृत शब्द होइन, हामीलाई थाहा छ। कुथेरले मुख्य राजस्व आदिको काम गर्थ्यो। मापचोक भन्ने अड्डाको नाम पाइन्छ, त्यो पनि संस्कृत होइन, हामीलाई थाहा छ। मामचोकले न्याय सम्बन्धी कामहरू गर्थ्यो इत्यादि कुराबाट लिच्छवीकाल भन्दा अगाडि किराँतकालदेखि नै यस क्षेत्रको समुन्नत सभ्यता थियो भन्ने हामी भन्न सक्छौँ। हामी मध्ये धेरैलाई अहिले त अलिअलि हट्न थालेको छ। के छ भने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि म चाहिँ त्यसलाई बढी पुनः एकीकरण गरेको भनेर भन्न मन पराउँछु र कतिले विद्वान विदुषीहरूले त्यो शब्द अहिले प्रयोग गर्न थाल्नु भएको पनि छ। नेपाल टुक्रेको अवस्थामा थियो, नेपाल भनेको चाहिँ नेपाल खाल्डो वरिपरिको मात्रै हो भन्ने पनि छ। तर ती अहिले मैले कौटल्य अर्थशास्त्रको चर्चा गरेँ। कौटल्य अर्थशास्त्रमा राजकोषमा राख्नुपर्ने महत्त्वपूर्ण सामग्रीहरूमा नेपालमा बनेका दुईटा कम्बलको काम्लोको बयान छ। काम्लो त हिमाली भेगमा नभइकन बन्दैन र पछिल्लो कालमा लिच्छवी कालका इतिहासबाट चिनिया यात्रीहरूको वर्णनबाट नेपाल प्राचीन कालदेखि नै झन्डै झन्डै अहिलेकै जत्रो थियो र नेपालले हिमवत खण्डका क्षेत्रमध्ये धेरै क्षेत्र यसले लिएको छ। प्राचीन कालदेखि नै पूर्ण सभ्यतासहित स्वतन्त्र र अविभाज्य रूपमा रहेको राष्ट्रको रूपमा यसलाई मान्न सकिन्छ।
नेपालको जुन लिच्छवीकाल, मल्लकाल, शाहकालको अगाडि चर्चा गर्नुभयो, यी कालमा चाहिँ त्यो सभ्यता कुन कुन चरणमा बाँडिएको छ, कस्तो कस्तो कालखण्डमा बाँडिएको छ?
के देखिन्छ भनेदेखि अब अहिले सामान्यतया हामीले राख्दाखेरि लिच्छवी काल पूर्वको एउटा काल, लिच्छवी काल अत्यन्त माथिल्लो काल र लिच्छवी कालपछि राज्य टुक्रिन सुरु भयो। त्यो टुक्रिन सुरु हुँदाखेरि एउटा त हाम्रो भाषामा पनि अत्यन्त क्षीणता आयो। कस्ता भाषा प्रयोग हुन थाल्यो भने धर्म ज्योतिष कीर्तिश्च ज्येष्ठ मध्य कनिष्ठके, यस्तो शब्द चाहिँ किसिमबाट भाषामा क्षीण हुँदै गयो र समस्त नेपाल नुवाकोट भङ्क्ति पर्यन्त राधे कृतम भनेर पश्चिम 1 नम्बर नुवाकोटसम्म आफ्नो राज्य पुग्दा पनि ज्यादै ठुलो ठान्ने नेपाल खाल्डोमा भएको राज्य एउटा नेपालको दक्षिण पूर्व भेगमा विक्रम सम्वत 1154मा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य र अर्को नेपालको दक्षिण पूर्व भेगमा नागराजले अथ खारी प्रदेश जस्तो यो जावेश्वरताम अगात तेन श्री नागराजेन स्याङ्जापुर्याम थितिकृता। यिनको त पूर्वपट्टि गोर्खासम्म सम्पूर्ण अधिकार भयो। त्रिशुली तरेर नुवाकोट भएर नेपाल खाल्डोलाई पनि दबाउने, यहाँ कर उठाउने। दक्षिणमा अहिले हामी बुद्धवाद वन इन नेपाल भनेर गौरव गर्छौँ, लुम्बिनीसम्म पनि, र पश्चिममा अहिलेको भारतको उत्तराखण्ड राज्यको कुमाउँ गढवालसम्म र उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतको चाहिँ मानसरोवर प्रदेश, कैलाश प्रदेशसम्म पनि उसको अधिकार भयो। त्यसैले मेरो विचारले मोटामोटी के लिनु राम्रो हुन्छ भने लिच्छवीकाल अगाडिको एक ढङ्गको सभ्यता, लिच्छवीकालको महत्त्वपूर्ण सभ्यता, त्यसभन्दा पछि क्रमशः राज्य टुक्रिँदै गएर जस्तो पृथ्वीनारायण शाहको बारेमा मानिसले भने पृथ्वीनारायण शाहले हुँदाखेरि त यो भूभागमा 52वटा भन्दा बढी राज्य खडा भएका थिए। त्यसपछि फेरि नेपालको त्यो गौरव, गइरहेको गौरव पृथ्वीनारायण शाहको नेपालको पुनः एकीकरण, त्यसको शिलान्यास विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोटमा भयो। त्यहाँदेखि लिएर नेपालले फेरि चाहिँ विश्व मानचित्रमा आफ्नो चाहिँ नयाँ छटा जो प्राचीन कालमा पनि थियो। प्राचीन कालमा हामीहरू के पाउँछौँ भनेदेखि नेपालका भएका जडीबुटीहरू, नेपालका चाहिँ कस्तुरी, त्यसमा पनि विशेष गरेर कस्तुरी चाहिँ अहिलेको मध्यपूर्व अरब मुलुकसम्म पनि निकास हुन्थ्यो होइन। अब हामी चाहिँ के भने कुवलानन्दको अप्पय दीक्षितको कुवलानन्दमा पनि कर्णारुन्तुल मन्तरे रणितम गाहास्वकाक स्वयं नेपाल क्षितिपाल भाल तिलके पङ्केन सङ्केतक, हिलो लागेकोलाई पनि यो चाहिँ कस्तुरी भनेर शङ्का गर्ने, यसरी सभ्यताको चाहिँ चरण हामी गर्न सक्छौँ।
अत्यन्त समृद्ध सभ्यता रहेको लिच्छवीकाल र त्यसपछि बीचमा केही क्षयीकरण भयो सभ्यताको, र त्यो समय जुन लिच्छवीकाल पछाडिको समय कस्तो थियो?
लिच्छवीकाल पछिको थितिमल्ल आउनुभन्दा अगाडिको काल चाहिँ अब नेपालको दृष्टिकोणले भनौँ न, विशेष गरेर केन्द्र त कमसेकम हामी किराँतकालदेखि लिएर जोसुकै आए पनि, जुन वंश आए पनि नेपाल खाल्डो नै थियो भनेर मान्न सक्छौँ हामी। त्यो बेलामा विद्याको पनि अत्यन्त क्षय भयो, विद्याको अत्यन्त क्षय भयो। अब त्यो खोजीको विषय छ, किनभने त्यो बेलामा यति महापण्डित भनेर लेखेका मानिसहरूको पनि लेखै अहिले सामान्य विद्यार्थीले लेखेको पनि नसुहाउने किसिमले त्यस किसिमको आयो। तर त्यो बेलामा पनि के भने धेरै पुस्तकहरू सारिएको, त्योमा पनि विशेष गरेर के देखिन्छ भने नारीहरूको त्यसमा ठुलो योगदान देखिन्छ। उनीहरूले आफ्ना पतिहरूको मोक्ष प्राप्तिको लागि अथवा आफ्नो परिवारका कसैको लागि कुनै विद्वानहरूलाई लगाउने। र नेपालको के भने त्यो कालमा र मल्लकालमा कुनै पनि मल्ल राजाहरूले चाहिँ नाटक अथवा काव्य नलेखेको छैन। र त्यसले त एउटा समन्वयवादी दर्शनको पनि के छ भनेदेखि त्यहाँ के हुन्छ, मूल संस्कृतमा नाटक अथवा केही लेख्या हुन्छ, त्यसमा अब निर्देशकले दिने डाइरेक्सनका वाक्यहरू नेवारी भाषामा गरेको हुन्छ। भक्तपुरका धेरै शिलालेखहरूमा त्यो मूल छ संस्कृतमा, संस्कृत भाषामा, अतः परम देश भाषा भनेर नेवारी भाषा पनि हुन्छ र कति दोहा जस्ता कुराहरू चाहिँ मैथिली भाषामा। र जस्तो पृथ्वीनारायण शाहका बाबु नरुपाल शाह, नरुपाल शाहले भक्तपुरको राजालाई चिठी लेख्दा भोजपुरी भाषामा लेखेको चिठी पाइएको छ है। अहिले त समावेशी यसो गर्न पर्यो भनेर भन्छन्। अब जबकि भक्तपुरको राजा भूपतेन्द्र मल्लको भाषा मातृभाषा नेवारी हो, गोर्खाका राजा नरुपाल शाहको मातृभाषा नेपाली हो, तर त्यहाँ लेखिन्छ भोजपुरी भाषामा।
त्यो समयमा पनि नेपाल भाषिक सभ्यताले निकै समृद्ध
एकदम। र फेरि के थिएन भनेदेखि अहिले मान्छेले समावेशी भन्न खोजेर पनि अलिकति द्वेषले रिसले को पनि त्यहाँ मिश्रित छ। विक्रम सम्वत 1727मा प्रताप मल्लले आफ्नो छोरा चक्रवर्तेन्द्रको त्यो भइसकेपछि पुण्य होस् भनेर धेरै ठाउँको पानी ल्याएर यो चाहिँ रानी पोखरी बनाए। त्यसलाई सुरुमा रानी पोखरी पनि भनिन्थेन, अहिले पनि धेरै बुढा बुढा नेवारहरूले त्यसलाई नु पोखरी भन्छन्। नु भनेको नयाँ। र प्रताप मल्लकी नातिनी बुहारीले त्यसको जीर्णोद्धार गरिन्, त्यसपछि रानी पुखू भन्न थालियो। रानीको भनेर रानीले गरे हुनाले त्यो भयो। त्यहाँ चाहिँ धेरै अंश, 100कडा 79 अंश चाहिँ नेपाली भाषामा छ। तीन ठाउँमा उनले सायद चारवटा ठाउँमा राखेका थिए होला, अहिलेसम्म हामीले पाएको तिनवटा मात्रै छ, चार दिशामा राखेका थियो होला है। अलिकति संस्कृत छ, एक दुई वाक्य नेवारीमा छ। भनेको मतलब व्यवहारको दृष्टिकोणले र समन्वयको दृष्टिकोणले चल्ने चाहिँ पद्धति चाहिँ हाम्रो चाहिँ यो नेपालको चाहिँ सुरुदेखिको समन्वयवादी दर्शन किसिमको दर्शनको चाहिँ मल्लकालमा होस्, शाहकालमा होस्, लिच्छवीकालमा होस्, हामी चाहिँ स्पष्टसँग देख्न सक्छौँ। मानदेव सबैले चिनेकै कुरा हो होइन। मानदेवले विक्रम सम्वत 522मा चाउनाडमा उनले चाहिँ विष्णुको पूजा गरे र विक्रम सम्वत 525मा उनले आफ्नै आमा मातुश्री राज्यवत्या हितकृत मनस भनेर वामनावतार विष्णुको मूर्ति बनाए। धेरै विद्वानहरूले यिनी चाहिँ वैष्णव हो भन्ने सिद्धान्त गरेका थिए। तर मानदेवकाले आफैले उनकी दुईटा रानी क्षेमसुन्दरी र गुणवती र उनकी छोरी विजयवती, त्यसबाट त्यस बेलादेखि नै स्त्रीहरूलाई पनि राम्रो शिक्षा दिइन्थ्यो भन्ने थाहा हुन्छ। प्रख्याता विविध कला विचक्षणत्व यिनले शिवलिङ्गको स्वयं मानदेवको नाममा बनेको मानविहार र शाक्त सम्प्रदायका देवीहरूलाई पनि उनीहरूले एउटै घरमा पनि सबै किसिमको समन्वयवादी दर्शन त्यो चाहिँ नि लिच्छवी कालदेखि नै देखिन्छ। र मल्लकाल भन्दाखेरि काठमाडौँ उपत्यका मात्रै जाने भयो, मध्यकाल भनेपछि पूर्व पश्चिमका अरू राज्य पनि जाने भए र पछि शाहकालमासम्म पनि, जस्तो पृथ्वीनारायण शाहले यहाँ विक्रम सम्वत 1825 आश्विन 13 गते जिते, त्यहाँ जयप्रकाश मल्लले चलाइरहेको थिए, उनी चाहिँ भाएर गए, कुमारीलाई ढोगेर। त्यो समन्वयवादी दर्शन चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गले आइरहेको छ।
नेपालको प्राचीन इतिहास र सभ्यता कुनै एउटा कालखण्डको कथा मात्र होइन। यो निरन्तर विकसित हुँदै आएको हजारौं वर्षको यात्रा हो, जहाँ हरेक पाइलामा विविधताको रङ, आस्थाको गहिराई र परिचयको गौरव मिसिएको छ।
यही हाम्रो साझा सम्पदा, जसलाई जोगाउने र आगामी पुस्तासम्म पुर्याउने हामी सबैको जिम्मेवारी हो।
आगामी केही श्रृङ्खलासम्म हामी संस्कृत वाङ्मय, नेपाली इतिहास, पुरातत्व, संस्कृति, लिपि जस्ता महत्त्वपूर्ण विषयका विज्ञ प्राध्यापक दिनेशराज पन्तसँग रहनेछौँ।
आगामी मंगलबार बिहान 7 बजेको समाचारपछि सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा यही विषय र सन्दर्भको चर्चा गर्न हामी आउनेछौँ।
र यहाँहरूलाई पनि त्यस बेला कार्यक्रम सुन्नका लागि सम्झना गरिरहनुहोला भन्ने अनुरोध गर्छौँ। हस्त रत्नावली शर्मा र नवीन दाहाल बिदा माग्छौँ। नमस्कार।